नमस्ते सबैजनालाई। दार्जिलिङ पहाडभरि मात्र नरहेर यत्रतत्र छरेर बस्नुभएको दार्जिलिङलाई माया गर्नुहुने सबैलाई नमस्कार। केशवराज पोख्रेल, तपाईहरुकै प्यारो केशवराज पोख्रेल, 23 विधानसभा दार्जिलिङ क्षेत्रबाट यसपालि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको उम्मेद्वार, जनताको जनमुक्ति मोर्चाको उम्मेद्वार। सबैलाई नमस्कार। तपाईहरुसँग दिनभरि अब यहाँनिर गाउँ गाउँ घुम्दा घुम्दा, तर कतिजना तपाईहरु सोसियल मिडिया मार्फत घरमै बसेर पनि मसँग कसैले इन्टरेक्सन गर्न चाहनुहुन्छ, कसैले चाहनु सक्नुहुन्छ भनेर मैले यो आज बेलुकी 7 बजीदेखि उता तपाईहरु समक्ष फेसबुक मार्फत मैले तपाईहरुसँग सम्पर्क गर्ने एउटा निदो गरेको थिएँ र अलिकति 5 मिनट म ढिलो भयो, किनभने ट्राफिक जामले गर्दाखेरि भर्खर दार्जिलिङको कतिवटा वार्डहरूमा चुनावी त्यहाँनिर मेरो बैठकहरू भएकोले गर्दा र अहिले तपाईहरु समक्ष म यसरी उपस्थित भएको छु। आशा राख्छु तपाईहरुको मनमा कुनै किसिमको क्वेरिजहरू छ भने, मसँग केही कुरा तपाईहरुले जान्नु चाहनुहुन्छ भने तपाईहरुलाई म यहाँ फेसबुक मार्फत तपाईहरुले मलाई कमेन्ट्स गरिदिने, क्वेसन सोधिदिने अनि म तपाईहरुलाई एन्सर गर्नेछु। र जबसम्म तपाईहरुको कमेन्ट आउँदैन, जबसम्म तपाईहरुले प्रश्नहरू आउँदैन, म एक दुई कुरा भन्न चाहन्छु। तपाईहरुलाई थाहा पाउनुभयो आज सिटीको चिनोमा विसल, हामी जनताको निम्ति विसल ब्लोअरहरू हौँ, हामीले भन्दै आएको थियौँ। र सिटीको चिनोमा नकारात्मक विचारहरूलाई, नकारात्मक जनता लन्डाउने विचारहरूलाई सिटी फुकेर रेड कार्ड दिएर ग्राउन्डबाट बाहिर निकालिने समय आएको छ। जनतालाई म आह्वान गर्न चाहन्छु। अनि सबैलाई पहाडको समृद्धि, पहाडको विकासको निम्ति सतर्कता अपनाउँदै, सिटी भनेको सतर्कताको एउटा उयो पनि हो, एउटा सिम्बल पनि हो। सबैलाई सतर्क गराउँदै पहाडलाई सुमार्गमा लानको निम्ति सिटीको चिनोमा भारी मात्रामा भोट दिएर पहाड बनाउनेहरूलाई विजय गराउनुहुन्छ भन्ने पनि यहाँबाट आह्वान गर्न चाहन्छु। तपाईँहरू अडियन्स आउनुहुँदैछ निकैजना, म देख्दैछु यहाँनिर, तर कसैले पनि अहिलेसम्म सुनि मात्र रहनु भएको छ। तपाईँहरूले कमेन्ट गर्नु थालेपछि म एन्सर गर्छु। र तपाईँहरूलाई म जबसम्म तपाईँहरूले मलाई केही सोध्नु हुँदैन, म तपाईँहरूलाई एक दुईवटा कुरा भन्न चाहन्छु। यदि तपाईँहरूले मलाई आशीर्वाद दिएर जिताइसकेपछि दार्जिलिङ बनाउनुको निम्ति हामीले काम गर्नुपर्छ। थुप्रै थुप्रै समस्याहरू छ, हेर्नुहोस्, यति डरलाग्दो समस्याहरू छ। मलाई त लाग्यो हामीले विगत 30 वर्षमा खालि भोट चाहिँ वेस्ट मात्रै गरेको जस्तो मलाई लाग्यो। र योपालि चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले तपाईँको लागि भोट लाउनुहोस् सबैजनाले। ठेलीको ठेली समस्याहरू छ, हेर्नुहोस्, यति साह्रो समस्याहरू छ, जहाँ जाँदा पनि है सानसानो गर्नु सक्ने कुराहरू पनि भएको छैन। आज विशेष गरेर जहाँ पनि म जाँदैछु आमाहरूको उपस्थिति एकदमै बेसी देखिरहेको छु, बृहत मात्रामा आमाहरूको उपस्थिति देखिरहेको छु। अनि त्यसले गर्दा मलाई आमाहरू भनेको सृष्टिको प्रतीक हो, सृजनाको प्रतीक हो र जुन किसिमको उहाँहरूको माया पाइरहेको छु, तर काहीँ न काहीँ उहाँहरूले एउटा आँखाले अनि उहाँहरूले मलाई भेटेर भन्नुभइरहेको छ। मेरो प्रत्येक अहिलेसम्मको सभाहरूमा 80% जति पनि हुनुहुन्छ उपस्थिति सब आमाहरूको छ, आमाहरूकै पाउँदैछु। अनि म उहाँहरूले भन्नुहुन्छ केही गर्नुपर्छ अब चाहिँ दार्जिलिङको लागि है, थुप्रै समस्याहरू छ, हाम्रो प्रब्लमहरू छ भन्नुहुन्छ। त्यसलाई अनि म उहाँहरूलाई भन्ने पनि गर्छु, तपाईँहरूलाई पनि भन्न चाहन्छु। हामीले विशेष गरेर पहाडको आमाहरूले प्राणभन्दा प्यारो गोर्खाल्यान्ड भनेर थुप्रै नाराहरू लाउनुभयो।
तर प्राणभन्दा प्यारो चिज चाहिँ के हो, के रहेछ भन्दाखेरि प्राणभन्दा प्यारो चिज चाहिँ आफ्नो छोरा र छोरी हुँदो रहेछ। अनि त्यो छोरा र छोरीले चाहिँ आफैले खाइ नखाई हुर्काएको, बढाएको, पढाएको छोराछोरीले चाहिँ आफ्नै जीवनकालमा गरी खाएको देख्नु चाहिँ आमाको गोर्खाल्यान्ड हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा हामी त्यो माथि काम गर्नेछौँ है। विविध उपायहरू छ होइन। आज हामी जहाँ बसिरहेको छौँ दार्जिलिङ सहरको विभिन्न क्षेत्रमा म भ्रमण गर्दा आज मानिसलाई जुन आफ्नो जमिनको कागजपत्र चाहिँ एकदमै हुनुपर्छ भन्ने तपाईँहरूको जुन त्यो मैले अवधारणाहरू पाएँ है, हामीले यसमा अलिकति काम माथिसम्म पुर्याएका पनि छौँ र अझै म्यान्डेट पायो भने अवश्य त्यस विषयमा पनि हामी काम गर्नेछौँ। सँगसँगै अहिले जुन किसिमले आज दार्जिलिङको विभिन्न क्षेत्रमा बसेको व्यक्ति माने हाम्रो आमाबाबाहरूलाई नोटिसहरू आइरहेको छ, हेर्नुहोस् है, जमिन खाली, घर खाली गर, यो जमिन सरकारी हो भन्ने नोटिसहरू यहाँ आइरहेको हामीले थाहा पायौँ। यो कुराहरूमाथि पनि हामी काम गर्नुपर्छ है। र विशेष यहाँनिर एउटा क्वेसन आइरहेको छ है, क्वेसन आउँदैछ यहाँनिर, दार्जिलिङ तपाईँको पहिलो माया भन्नुहुन्छ किन? राम्रो कुरा गर्नुभयो। दार्जिलिङ मेरो पहिलो माया हो, किनभने दार्जिलिङ बनिएन भने सबभन्दा के दार्जिलिङै बनिएन भने त्यो दार्जिलिङमा बस्ने अरूलाई मैले माया गर्नु त्यो व्यर्थ हुन्छ जस्तो मलाई लाग्छ। किनभने दार्जिलिङलाई माया गरेनौँ भने दार्जिलिङको सुरक्षा र शान्ति ठिक सुरक्षा, दार्जिलिङलाई सुरक्षित राखेन भने, दार्जिलिङलाई बनाएनौँ भने अरू मायाहरू व्यर्थ भयो जस्तो लाग्छ। किनभने अरू मायाहरू त दार्जिलिङ आफै नै सुरक्षित, दार्जिलिङ आफै नै शान्ति, दार्जिलिङ आफै नै प्रगतिशील रह्यो भने अरू कुराहरू निरर्थक हुन्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि मैले 19 वर्षको उमेरदेखि नै है, टिनेजदेखि नै दार्जिलिङको लागि नै सोचिरहेँ। त्यसले गर्दाखेरि मलाई लाग्छ दार्जिलिङ लथालिङ्गै भएको, दार्जिलिङ अलिकति को विकृति भएको, दार्जिलिङ नराम्रो बाटोमा गएको, दार्जिलिङमा विध्वंस भएको देख्दाखेरि चाहिँ सबभन्दा पहिला मुटु चिसो हुन्छ। त्यसले गर्दा म भन्ने गर्छु दार्जिलिङ नै मेरो पहिलो माया हो। किनभने 19 वर्षको टिनेजदेखि नै दार्जिलिङलाई माया गरेर केस खाएर जेल गएर भयो। त्यसले गर्दाखेरि लाग्छ मैले गर्लफ्रेन्ड बनाउने उमेरमा दार्जिलिङको लागि जुलुस बेसी गरेर होला मलाई दार्जिलिङ नै बेसी माया, दार्जिलिङकै बेसी माया लाग्छ। र यहाँ अर्को क्वेसन सोध्नु भएछ, sir what will be the future of Darjeeling politics? Good question, राम्रो भन्नुभयो तपाईँले। एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस्, दार्जिलिङको पोलिटिक्स चाहिँ किन अहिलेसम्म सक्सेसफुल भएन? Very important. दार्जिलिङको पोलिटिक्स चाहिँ अहिलेसम्म सक्सेसफुल भएन किनभने दार्जिलिङको राजनीति जहिले पनि एउटा व्यवस्थाको वरिपरि घुमिरह्यो। अलग राज्य गोर्खाल्यान्ड पनि एउटा संवैधानिक व्यवस्थै त हो। अनि व्यवस्था चाहिँ मुद्दा भएर चाहिँ वरिपरि घुम्दा, राजनीति घुम्दाखेरि चाहिँ लास्टमा त्यो राजनीति सबै नेता र सबै पार्टीहरूको राजनीति चाहिँ गएर व्यवस्थामै टुङ्गियो। खास गरी हुनुहुन्छ अब देशमै राजनीतिक पार्टीहरू छ, राजनीति चाहिँ कुनै विचारको वरिपरि घुमेको हुनुपर्छ। यदि सक्सेसफुल पोलिटिक्स हुनुको लागि हो भने चाहिँ राजनीति सक्सेसफुल हुनुको लागि चाहिँ विचारको वरिपरि घुमेको हुनुपर्छ। अनि दार्जिलिङको नेताहरूले चाहिँ पनि पहिला पहिला चाहिँ विचारमाथि नै राजनीति घुमाउने प्रयास गरे तापनि तर अहिले आउँदै आउँदै जाँदाखेरि चाहिँ अहिले व्यवस्था केन्द्रित भयो राजनीति। जहिले जसरी तपाईँको अन्य राजनीतिक पार्टीहरू जस्तै मार्क्सवादी कम्युनिस्ट पार्टी एउटा विचारको वरिपरि घुम्छ, त्यो के भन्दाखेरि वर्किङ क्लासको अपलिफ्टमेन्ट। आज भारतीय जनता पार्टी को विचारधारा, आरएसएसको विचारधारा हिन्दुत्व, हिन्दू फर्स्ट भन्ने है, हिन्दू नेसनलिस्ट। त्यसरी नै कङ्ग्रेस एउटा गान्धीयन फिलोसफीलाई पछ्याएर सँगसँगै सेकुलरिस्ट प्रिन्सिपललाई पनि हामी मान्छौँ भन्ने त्यो विचारधारा छ उहाँहरूको।
तर दार्जिलिङमा रहेको राजनीतिक पार्टीहरू चाहिँ कहिले पनि के अरे विचारधाराको वरिपरि राजनीति घुमेन। अनि जबसम्म दार्जिलिङको राजनीतिक पार्टीहरूले दार्जिलिङको राजनीति चाहिँ विचारधाराको वरिपरि घुम्दैन, विचारधारा चाहिँ कुन चाहिँ भन्दा गोर्खा हितको, जुन चाहिँ जातीय कवि अगमसिंह गिरी, जातीय कवि अगमसिंह गिरी जुन विचारधारा दिएका छन् गोर्खा हित, जेसुको भए पनि गोर्खाको चाहिँ हित भएको हुनुपर्छ भन्ने हो उहाँको विचारधारा। र गोर्खा हितको विचारधाराको वरिपरि जब दार्जिलिङको राजनीति घुम्नु थाल्छ तब मात्र दार्जिलिङको राजनीति सक्सेसफुल भएर जान्छ। तर यसरी नै अहिले जस्तो अहिलेसम्म जुन चाहिँ व्यवस्था, गोर्खाल्यान्ड भनेको एउटा व्यवस्था हो नि त, अलग राज्य हो तर त्यो व्यवस्था हो, संवैधानिक भारतको संविधानको एउटा आर्टिकल 3 ले अन्तर्गत कार गरेर गरौँ भन्दैछौँ, भारतको संविधानको कुनै पार्ट अन्तर्गत एउटा चल्ने व्यवस्था हो। स्टेट लिस्ट के अरे स्टेट लिस्टमा भित्र भएका पावर्स अनि कन्करेन्ट लिस्टमा भएको पावर्सहरू सबै एक्सर्साइज गर्ने एउटा व्यवस्था त हो राज्य भनेको। अनि त्यसको वरिपरि राजनीति जब घुम्यो भने फेरि व्यवस्थामै गएर डिजिएचसी जस्तो व्यवस्था, जिटिए जस्तो व्यवस्थामा राजनीति टुङ्ग्यो। त्यसले गर्दा यदि जुन भाइले सोध्नु भएको छ, यहाँ जो हुन्छ यहाँ सोध्नु भएको छ, दार्जिलिङको राजनीति चाहिँ अब विचारको वरिपरि घुम्नुपर्छ। अनि जब गोर्खा हितको विचारको वरिपरि घुम्नु थालेपछि राजनीति सक्सेसफुल भएर जान्छ। अनि त्यही चाहिँ हामी त्यसकै सूत्रपात चाहिँ गर्न चाहन्छौँ। राम्रो छ, डराउनु पर्दैन योपालि तपाईँको गुड लक, thank you जसले पनि गुड लक भन्नुहुँदैछ, तपाईँहरूको आशीर्वाद र माया पाइरहँ। How different you are from PT Ola and Niraj Zimba? राम्रो क्वेसन हो। I don't want to be different from anyone, I want to be myself. I want to come up with my vision. मेरो विचारहरू अगाडि लिएर आउन चाहन्छु। डिफ्रेन्स चाहिँ छ एउटा एजको। I have that extra energy of youth है, तर आई अरूसँग डिफ्रेन्ट हुनुभन्दा आफ्नो who I am that is important and what I do that is important I guess. र sir, specially SSK and MSK depart badly, do you have any solutions? We should really work for this because तपाईँहरूले ड्रप आउट स्टुडेन्ट्सहरू पढाउनु हुँदैछ, एसएसके एमएसकेको शिक्षकहरू जतिजना पनि हुनुहुन्छ, तपाईँहरूको पेमेन्ट एकदम मिनिमम छ डेफिनेटली। र यसमा त अझै स्टेट गभर्मेन्टभन्दा सेन्ट्रल गभर्मेन्टले अझै, किनभने सेन्ट्रल प्रोजेक्ट है, सर्वशिक्षा अभियान, सर्वशिक्षा मिसन सेन्ट्रल गभर्मेन्टको राइट टु एजुकेसन मार्फतको प्रोजेक्टहरू हो। तर सेन्ट्रल गभर्मेन्टले यसमा अलिक काम गर्नुपर्छ मलाई लाग्छ। तर हामीले के गर्न सक्छौँ, हामी पहल गर्छौँ। अर्को, all the very best दा, what is your vision after you get elected? Sir kindly answer है। My vision is to build beautiful and peaceful Darjeeling. First चाहिँ पिसफुल दार्जिलिङ है, पहाड बनाउनु। कसरी बनाउँछौँ त्यो हामीले हाम्रो, म डल्लै कुरा यहाँ भने होइन, अहिले 52 पोइन्ट्स एजेन्डा छ जुन चाहिँ मेनिफेस्टो छ, त्यहाँनिर हामीले लेखेको छौँ है। तर नेसेसिटी अफ the पिपलको लागि हामी काम गर्छौँ। जसरी स्टेप बाई स्टेप, सानोदेखि स्टेप बाई स्टेप काम गर्छौँ, हामी पहाडलाई बनाउँदै जान्छौँ तपाईँहरूले जिताइसकेपछि। Vishal Sundas, sir what is your vision for Darjeeling, vision of Darjeeling? मैले भनिहालेँ अघि, हेर्नुहोस् जुन किसिमको यहाँ अहिले दार्जिलिङ बजारको झन् मेरो नै टुरिज्म हो। र जुन किसिमले अब म भन्ने गर्छु, 30 वर्ष अगाडि सिलगढीको स्थिति के थियो अनि 30 वर्ष अगाडि दार्जिलिङको स्थिति के थियो। 30 वर्ष अगाडि सिलगढीमा 30 वर्ष अगाडि जुन किसिमले तपाईँहरू त्यो बनमारा घारी, तितेपाती घारी अहिले फ्लाइओभर 4 लेन बनिएर ठुल्ठुलो अपार्टमेन्टहरू बनिएर है, त्यही उयो सरबडी पार्क जस्तो पार्कहरू त तपाईँको त्यो अपार्टमेन्ट भित्रभित्र बनिसक्यो। त्यो किसिमको मैले भनेको डेभलपमेन्ट जुन हाइट्समा पुगेको छ अहिले सिलगढीदेखि तपाईँको पर पानीट्याङ्की त 15-20 मिनटमा पुग्ने स्थिति भयो। तर वेरास दार्जिलिङ चाहिँ अहिले घुमदेखि दार्जिलिङ चाहिँ 20 मिनटको बाटो चाहिँ अहिले 2 घन्टा मात्रै बेसी लाग्ने भयो, जाम बेसी भएर। त्यसले गर्दाखेरि जुन किसिमको स्थिति छ, 30 वर्ष अगाडि दार्जिलिङ सबैलाई आउनु मनपर्ने, हिउँ परिरहने, पल्युसन कम्ती भएको ठाउँ, रमणीय ठाउँहरू, तर अहिले आएर अलिक ठुलो पानी पऱ्यो भने पहेँलो खोला बग्ने। दार्जिलिङ चाहिँ 30 वर्षमा उल्टा ब्याकवर्ड हुँदै गयो। अनि सँगैमा सिलगढी हेर्नुहोस् कहाँ पुग्यो उचाइ, हाइट्स है।
मैले यो किन भन्दैछु भन्दाखेरि दार्जिलिङको इकोनोमिक मेरुदण्ड नै, आर्थिक मेरुदण्ड नै तपाईँको टुरिज्म हो र टुरिज्म चाहिँ day by day it's coming down है। र अब मान्छे चाहिँ खालि चौरस्ताबाट कञ्चनजङ्घा हेर्नु आउँदैन, किनभने काश्मीर खोलिन थाल्यो, स्वर्ग जस्तो हो काश्मीर, त्यहाँ जान्छ मान्छे। अब त्यसले गर्दाखेरि फेरि चौरस्ताबाट कञ्चनजङ्घा हेर्नु पनि कोही बेला तुवालो लाग्छ पल्युसनले गर्दा है। फेरि 2 दिनको प्याकेज लिएर आएको हुन्छ, सिलगढीदेखि दार्जिलिङ आउँदा 6 घन्टा लाग्नु थाल्छ कसो पऱ्यो जाम भएर। त्यसले गर्दाखेरि पिपल have means अलिक कम्ती आउँदैछ, बुझ्नु भएन। यही ट्रेन्ड चाहिँ यो माथि हामीले सोच्नु बहुत जरुरी छ, किनभने इम्पोर्टेन्ट कुरा हेर्नुहोस् है, नभएदेखि हामीले यत्तिकै छोडिदियौँ भने 5 वर्ष पछाडिदेखि यहाँ टुरिस्टको फ्लो इन नेग्लिजिबल हुन्छ जस्तो मलाई लाग्दछ। त्यसले गर्दाखेरि त्यो भयो भने त हेर्नुहोस् आज ड्राइभर दाजुभाइहरूको अवस्था के होला, ट्राभल एजेन्सी खाएर चलाउने दाजुभाइहरूको स्थिति के होला, आज कटिङमा गाडी बुकिङ गर्ने दाजुभाइहरूको स्थिति के होला, आज यहाँको प्राइभेट होटल्सहरूमा रोजगारको निम्ति काम गर्ने हाम्रो लोकल दाजुभाइ जो युवाहरू हुनुहुन्छ उहाँहरूको स्थिति के होला। त्यसले गर्दाखेरि it's high time we think about uplifting, upgrading the tourism industry with new ideas. कसरी दार्जिलिङ हामीले मोस्ट लाइक टुरिस्ट डेस्टिनेसन फेरि बनाउन सक्छौँ, यो माथि काम गर्नु एकदमै जरुरी छ। अनि यो माथि कसरी काम गर्न सक्छौँ, यसो एउटा कन्सेन्सस बिल्डअप गरेर गभर्मेन्टलाई पनि है, अब बङ्गाल दार्जिलिङ चाहिँ पहाडको मुकुट हो भने भन्छ सरकारले भनेदेखि अब मुकुटको चाहिँ रङ उडिसक्यो, मुकुटको चाहिँ रङ उडिसक्यो तपाईँको, अब सुनको हो कि चाँदीको हो कि फलामको हो कि के को हो भइसक्यो, मुकुटको रङ चाहिँ फुस्रै उडेर। तर यसमा रङ पचेर गर्नु पऱ्यो, दार्जिलिङलाई बनाउनु पऱ्यो र यसको निम्ति हामी काम गर्नु पऱ्यो। र तपाईँहरू जतिजनाले पनि यहाँनिर अल the best भन्नुहुँदैछ, thank you है। यहाँ अर्को सोध्नुभएछ राम्रो आयो, Nimtemba Sherpa, I think there is a big gap between the people and politics in our hill region. How you want to connect politics and the people as far as we are political being? एकदमै राम्रो क्वेसन गर्नुभएछ तपाईँले। There is a very huge gap because specially the youth चाहिँ राजनीतिबाट युवाहरू चाहिँ अलिक अलग्गै बस्न चाहनुहुन्छ, बुझ्नु भएन, किनभने हामीलाई राजनीतिक अछुत जस्तो लाग्छ। तर म चाहन्छु हेर्नुहोस्, जबसम्म हामी भित्र आएर मन नपरेको कुरालाई भित्र पसेर चेन्ज गर्न खोज्दैनौँ तबसम्म यसरी नै कनेक्सन अलग्गै भएर जान्छ। आज किनसम्म चाहिँ किन चाहिँ आज के अरे कनेक्सन छैन भन्दाखेरि चाहिँ भोटले हेर्नुहोस् न, भोट आइरहेको छ जहिले पनि हामीले नेताले दिएको प्रोपागन्डामा नेताले भनेको कुरामाथि हामीले भोट लायौँ। कहिले Darjeeling versus Calcutta, Gorkhaland versus Bengal, Gorkha versus Bengali भन्ने, बेङ्गोली भन्ने जुन यो एउटा नाराहरू थियो, यो नाराहरूमाथि भोट लायौँ। अनि भोट लगाइसकेपछि नेताको इभ्यालुएसन भएन है, नेताको इभ्यालुएसनै भएन। अनि इभ्यालुएसन नभइसकेपछि जनताकोले त एक घन्टाको लागि बिर्से, अब त्यो भावनात्मक मुद्दाहरू दिएर भोट लगाइपठाएपछि त बिर्सिहाल्यो। तर फेरि भोट लगाइसकेको अर्को दिनदेखि फेरि बेसिक नेसेसिटी त्यति नै रह्यो नि त, बाटो त्यत्तिकै बिग्रिरहेको, नाली अगाडि सिवेजको प्रब्लम त्यत्तिकै भइरहेको है, बेरोजगारको समस्या त्यत्तिकै भइरहेको, अनि नेताले त्यसलाई एड्रेस गर्ने कुनै जरुरी सम्झेन, किनभने भोट त रोजगारको निम्ति, भोट त नालीको निम्ति, भोट त बाटोको लागि लाउँदै लाएनौँ। भोट त Darjeeling versus Calcutta, Gorkhaland versus Bengal, Mamata versus Modi, घाँसफुल भर्सेस कमल, यस्तोहरूको विषयमा मात्रै हामी लगाइबस्यौँ नि त भोट। बेसिक नेसेसिटीको लागि लाएनौँ, नलाइसकेपछि कनेक्सन भएन, किनभने इभ्यालुएसनै गर्नु पाएन। त्यसले गर्दा मलाई लाग्छ सबभन्दा इम्पोर्टेन्ट हेर्नुहोस्, पोलिटिक्स किन इम्पोर्टेन्ट हो भन्दा पोलिटिक्सले नै मान्छे सत्तामा पुग्छ अनि सत्ताले नै बेसिक निड्सलाई पुरा गर्छ। त्यसले गर्दाखेरि यो अन्डरस्ट्यान्डिङ हुनु एकदमै आवश्यक हो। जब हामीले यो कुरा बुझ्छौँ हामी एकअर्कामा कनेक्टेड भइहाल्छौँ। र विशेष I appeal to the youth to get connected, to get involve है, चाहे पक्षमा होस् चाहे विपक्षमा, इन्भल्भमेन्ट चाहिँ जरुरी हो। I appeal to the youth specially to get involve in the politics. र अर्को यहाँनिर लोवर रिलिङमा पानीको समस्या भन्नुभयो, यस विषयमा काम भइरहेको छ, तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छौँ। पर हुन त यो व्यक्तिगत आफ्नै ठाउँको भएकोले गर्दा काली खोलादेखि तपाईँको ठुलो एउटा प्रोजेक्ट डल्लै त्यो क्षेत्रलाई लगभग अराउन्ड 4000 to 5000 house होल्ड्सलाई पुग्ने पानीको निम्ति डिपिआर बनेर प्रपोजल गभर्मेन्ट कहाँ गएको छ, ढिलो भए पनि छोरै हुन्छ। जसरी बिजनबारीको बाटो ढिलो भयो तर पिडब्लुडीले 18.5 करोडको बाटो गरेर सधैँको निम्ति समस्या समाधान भयो, त्यसरी त्यहाँको पानीको समस्या पनि समाधान हुन्छ, तपाईँहरू निश्चिन्त बस्नुहोस्। र अर्को कुरा, किन राजनीति नै चुज गर्नुभयो? सुने फिजिक्स पढ्नुभएको तर किन राजनीतिमा पस्नुभयो? युथले राजनीतिलाई डर्टी पोलिटिक्स भन्छ तर तपाईँले किन र कसरी पस्नुभयो? आवश्यकताले पसेँ म। सेकेन्ड इयरको फिजिक्स अनर्सको स्टुडेन्ट हुँदा देखि राजनीति त भन्दिनँ, एउटा स्टुडेन्ट एक्टिभिस्ट भएर म पसेको। आवश्यकता चाहिँ के भन्दा जब हामी गभर्मेन्ट कलेज पढ्थ्यौँ त्यति बेला सरकारी महाविद्यालयमा अराउन्ड 44 भ्याकेन्ट पोस्टहरू थियो, क्लास कम्ती हुन्थ्यो, सबै डिपार्टमेन्टको कम्प्लेनै क्लासै हुँदैन भन्ने, अनि खालि बाहिर चिया खानु क्यान्टिनतिर जानुपर्ने। र हामीले सोच्यौँ यसलाई कसरी निवारण गर्न सक्छौँ भन्दा सिनियर सर्सहरूको आइडिया लिएर you can go for a progressive agitation भन्नुभयो। अनि त्यसो भनेपछि हामीले बाटो अगाडि 3 दिन अनसन बस्यौँ, अनसनको प्रतिफल मिनिस्ट्रीबाट एसुरेन्स आयो। अनि त्यसको सायद अलिक समय पश्चात 44 टिचर्सहरू लेक्चरर्सहरूको भ्याकेन्सी फुलफिल भयो। त्यहाँदेखि अझ जोस बढ्यो क्या, निकै जोस बढ्यो। त्यहाँदेखि हेर हामीले राम्रोसँगले आवाज उठायौँ भने चाहिँ सरकारले सुन्दो रहेछ भन्ने भइसकेपछि त्यो पछाडि फेरि फुल फ्लेजेड प्रिन्सिपलको डिमान्ड गऱ्यौँ, किन अफिसर इन्चार्ज मात्रै गभर्मेन्ट कलेजमा, त्यो पनि सक्सेस भयौँ। हुन त निकै कसरत गर्नु पऱ्यो है। यो विषयमा तपाईँले अहिले जिटिएको अहिलेका वर्तमान प्रिन्सिपल सेक्रेटरीलाई डिएम हुनुहुन्थ्यो, गभर्निङ बडीको चेयरम्यान हुनुहुन्थ्यो सुरेन्द्र गुप्ताजी। मैले यो 12-13 वर्ष 2008 भनेपछि 13 वर्ष अगाडि कुरा गर्दैछु र उहाँलाई अझै पनि सोध्नु सक्नुहुन्छ। र त्यसरी हुँदाखेरि चाहिँ अब एउटा राम्रो काम सोचेको काम गर्दा प्रोटेस्ट गर्दा एचिभमेन्ट भइसकेपछि होइन हामी ठिकसँगले भोइस रेज गऱ्यौँ भने चाहिँ बहुत कुरा गर्न सक्ने रहेछौँ भनेर जस्तो लाग्यो। अनि त्यति बेलाको आवश्यकता त्यहाँ फुल फ्लेजेड प्रिन्सिपल थियो, लेक्चरर्सहरू थियो, त्यो भयो। त्यसरी नै त्यो भइसक्यो। त्यो एजमा I got carried away to do something for Darjeeling. त्यसरी नै हुँदा हुँदै 2007मा जनमुक्ति मोर्चा खोलियो। त्यसको विद्यार्थीहरूलाई पनि अब गोर्खाल्यान्डको लागि युनाइट गराउनुपर्छ, अवेर गराउनुपर्छ, यो राम्रो कुरा हो भनेर त्यहाँनिर विद्यार्थी मोर्चाको जेनरल सेक्रेटरी भएर स्टुडेन्ट्सहरूसँग हेलमेल हुन थालेपछि त्यत्तिकै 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 अब त्यो एउटा जुनुन भयो। अघि भनेको जस्तो क्या हो, why Darjeeling is your first love भन्ने कुरा यहीँ यो पनि एउटा एन्सर हो। अब दार्जिलिङकै माया, गोर्खाकै माया, जातिकै माया, यो केही गर्नुपर्छ भन्ने जुनुनै बसी बस्यो। यसरी यसरी आयो। आइसकेपछि अब तपाईँ त्यहीँ उता त तपाईँहरूलाई सबै कुरा थाहा छ र यसरी चाहिँ म आएँ। तर यता फेरि अर्को कुरा सानैदेखि म एउटा मेरो रुचि थियो क्या, यो के हो दार्जिलिङको आन्दोलन यो भन्ने। त्यही कारण म क्लास 8तिर तपाईँलाई भन्न चाहन्छु, क्लास 8तिर मेरो साथीहरूलाई सोद्धा हुन्छ, म डन बस्को पढ्दा क्लास लाइब्रेरी पिरियडमा अरूले स्टोरी बुक्सहरू पढ्थे, म चाहिँ त्यो स्टोरी साह्रै पढ्नु मन पर्थेन, त्यसलाई कमिकहरू पाउँथ्यो है, त्योहरू होइन, म चाहिँ त्यसलाई न्युज पेपरहरू राखिदिएको हुन्थ्यो त्यो लाइब्रेरीमा, त्यो न्युज पेपरहरू पढिबस्थेँ त्यति बेलादेखि। त्यो कोनि किन के रुचि भएको भएको त्यति बेला अब कङ्ग्रेस र बिजेपीको लडाइँ है, त्यो टाइममा मलाई लाग्छ भर्खर भर्खर अटल बिहारी वाजपेयीजीको त्यो 13 दिने सरकारहरू ढलेको बेलामा त्यो भावुक स्पिचहरू दिएको, त्यसलाई त अब दूरदर्शन च्यानल थियो, खालि बेलुका 8 बजीको हिन्दीमा र इङ्ग्लिसमा न्युज दिन्थ्यो, त्यो न्युजहरू त्यति बेलादेखि हेर्ने। र त्यसले गर्दा काहीँ न काहीँ अब अन्डर करेन्ट चाहिँ थिएछ रुचि, अब यतिको लागि थियो कि बा। र त्यो ब्याक अफ the माइन्डमा त्यो सब्जेक्ट फेरि फिजिक्स मनपर्ने, डेरिभेसनहरू गर्नु मनपर्ने, त्यो प्र्याक्टिकल कतिवटा कुराहरू मनपर्ने है। जब गएर थर्ड इयरहरू पुग्दाखेरि चाहिँ अलिकति त्यो स्पेयरहरू इमेजिन गर्नुपर्दा चाहिँ अलिकति प्र्याक्टिकल सब्जेक्ट होइन कि जस्तो पनि लाग्यो, तर पनि सक्सेस गरेँ है। त्यहाँदेखि बिचमा गएर त अब आन्दोलनमा केस खाँदा खाँदै एमएससी म्याथ्समा गर्दा गर्दै बिचमा छोडेर, तर टिस्टाको हाइवे ब्लकहरू गर्दा छोडेर जानु पऱ्यो। त्यहाँदेखि फेरि पछाडि जेल सेल बसेर आएर कन्टिन्यू गरेँ है। म्याथ्समा एमएससी पनि कम्प्लिट भयो। फेरि पब्लिक एडमिनिस्ट्रेसन मास्टर्स पनि गर्दैछु, अझै पनि गर्दै थिएँ, फर्स्ट पार्ट दिइरहेको छु, सेकेन्ड पार्ट चाहिँ दिनु पाइनँ यो पोलिटिकल इन्भल्भ भएर, र त्यो पनि सायद कम्प्लिट गर्छु। र यस्तो कुराहरू छ यो सबै मैले किन भनेको भन्दाखेरि चाहिँ मेरो भित्र सायद मलाई लाग्छ एउटा साइन्सप्रतिको रुचि, प्र्याक्टिकल, त्यो मेरो प्र्याक्टिकल विचारधारालाई मान्नुपर्छ भन्ने होला सायद। अनि यो जुन चाहिँ अब यो न्युज पेपर पढ्ने, न्युज सुन्ने, सानोदेखि पोलिटिक्स गर्छु भए म त पोलिटिकल कुराहरूमा बेसी दिलचस्पी राख्ने चाहिँ अब लाग्छ काहीँ न काहीँ यसरी दार्जिलिङलाई बनाउनुपर्छ, कन्स्ट्रक्टिभ पोलिटिक्सको यहाँ सूत्रपात हुनुपर्छ भन्ने यो मिक्स्ड ब्याक प्याक हो जस्तो लाग्छ मलाई क्या हो। अब हेर्दै जाउँ समयले कहाँ पुऱ्याउँछ है।
राम्रो कुरा अर्को यहाँ, you are a bachelor, when are you going to marry? पहिला दार्जिलिङसँगको माया सक्सेसफुल होस् न है। When are you going to marry, you are a bachelor भन्दैछ। पहिला मेरो फर्स्ट लभ चाहिँ सक्सेसफुल होस् न, दार्जिलिङसँगको माया मेरो सक्सेस होस्, त्यस पछाडि सोचौँला भ्याएँ भने है। साह्रै भ्याउँछु जस्तो छैन। ल है। र अब यहाँनिर तपाईँहरूले यति नै हो कतिवटा कुरा भन्नुभयो यहाँनिर है। यहाँ एउटा टिचर्स भेरिफिकेसनको कुराहरू पनि गर्नुभएको रहेछ। हुन्छ, जति पनि भेरिफिकेसन भएको छ, भेरिफिकेसन भइसकेपछि स्क्रुटिनीको प्रोसेसमा थियो, कोड अफ कन्डक्ट लाग्यो, स्क्रुटिनी हुन्छ र सिस्टममै हुन्छ। एउटा कुरा कुन प्रक्रिया मार्फत भन्दैछ, रेस्ट अफ बेङ्गलमा एसएससी छ, दार्जिलिङमा एसएससी नभएकोले गर्दा there is a precedence that precedence सरकारले बनाइदिएको छ। अनि जो क्वालिफाइड योग्य हुनुहुन्छ, कतिवटा जुन क्राइटेरियाहरू बनाएको छ त्यो क्राइटेरियाहरू सब फुलफिल हुन्छ भने त्यो गर्नुपर्छ, किनभने त्यो सरकारले नोटिफिकेसन गरेर गर्नु लाग्यो, त्यसले गर्दाखेरि त्यो हुन्छ जस्तो लाग्छ। अनि हामीले जितिसकेपछि हामी यो कतिवटा कुरा गराउँछौँ। Why is whistle allotted a symbol? Is it really awaken for the politics of Darjeeling? Yes, of course. एकदमै। सिटी फुकेर नै हामी ढाँट्नेहरूलाई रेड कार्ड दिन्छौँ। दार्जिलिङको राजनीतिमा सिटी भनेको चाहिँ सतर्क गराउनु हो नि त, सतर्क ढाँट्नेहरूदेखि सतर्क पहाडलाई, डिस्ट्रक्टिभ पोलिटिक्स गर्नेहरूदेखि सतर्क गराउने पहाडलाई है, गुल्चे खेल्नेहरूलाई सिटी फुकेर रेड कार्ड होइन, पोलिटिक्समा पनि गुल्चे खेल्नेलाई सिटी फुकेर रेड कार्ड। अब यो सिम्पल कुराहरू स्योर यसकै लागि नै मैले पनि विसल, किनभने you know what a whistle blower means है, जहाँ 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 उल्टा हुँदैछ त्यहाँ सुल्टा बनाउनुलाई चाहिँ उल्टा हुँदैछ भनेर गल्ती देखाएर त्यसलाई सुल्टा बनाउनुपर्छ भन्नुलाई चाहिँ सिटी। त्यसले गर्दा तपाईँहरूले पनि फुकिदिनुहोस् पहाडको लागि है, सबैलाई यो औँलाले पहाडको लागि सिटी बजाइदिने म तपाईँहरूलाई। यो सिटी चाहिँ मुखले होइन, यो औँला। र यस्तै हो है, हामी दार्जिलिङको एउटा मेजर इस्यु नै हो यो, किनभने अब जोग्राफी, यहाँको यो जोग्राफिकल लोकेसनले गर्दाखेरि र तपाईँहरूको जति जतिको पनि अब है मलाई लाग्छ तपाईँहरू आधी घन्टा बसेँ तपाईँहरूसँग म, र विशेष जतिजनाले पनि अहिलेसम्म मलाई हेर्नुभयो तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि जुन सन्देशहरू चाहिँ सन्देश तपाईँहरूले कन्स्ट्रक्टिभ प्रकारले लगिदिने म निवेदन गर्न चाहन्छु। म फेरि कुनै दिन तपाईँहरू समक्ष यसरी आउनेछु, आशा राख्छु तपाईँहरूले फेरि पनि मसँग यसरी इन्ट्रेक्सनमा रुचि देखाएर तपाईँहरू मसँग आइदिनुहुन्छ र इन्ट्रेक्सन गर्नुहुन्छ अनि मलाई अझै बेसी जान्ने प्रयास गर्नुहुन्छ भन्ने पनि तपाईँहरूसँग आशा। आजको लागि तपाईँहरू सबै जति पनि जोडिनु भयो, अन्त आशा लाग्छ मैले तपाईँहरूको क्वेसन्सलाई जस्टिफाई गरेँ होला भन्दै तपाईँहरूको आजको दिन जसरी राम्रो बित्यो त्यसरी भोलि पनि राम्रो सुरुवात होस् भन्ने अपिल गर्दै सबैलाई शुभरात्रि। तपाईँहरू अ भेरी गुड नाइट सबैजनालाई भन्दै है तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।